Welcome back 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 back. स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि सबैजनाले आरामै हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ नि? म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ टक्क लाएर म यहाँ बसिरहेको छु, ए बसिरहेको रे, उठिरहेको छु ठिङ्गिङ्ग लाएर। अनि अघि भर्खर उठेर खानासाना बनाएर आज चाहिँ मैले खाना बनाएको होइन। अनि त्यसपछि अनि किनभने हाम्रो दिदी हुनुहुन्थ्यो नि अस्ति प्रेग्नेन्ट भएको, त्यो दिदी आउनुभएको छ। अनि मम्मीले चाहिँ उहाँलाई खाना बनाएर खाना दिनुभयो। अनि त्यसपछि हाम्रो लागि चाहिँ मैले बनाएँ। अनि सुत्केरीको खाने र अनि हाम्रो खाना त छुट्टै हुन्छ नि त, त्यही भएर त्यसरी बनाएर खाना बसेँ। अनि त्यसपछि बाबुहरू चाहिँ सुतिरहेका छन् भित्र, अनि म चाहिँ यहाँ उठिरहेको छु बाहिर। अनि त्यसपछि टक्क लगाएर अब यतिकै बसिरहेको छु होइन। अनि आजबाट चाहिँ के भन्न लाग्थेँ बिर्सेँ। आज मेरो मुड नै यस्तो खतरा भयो क्या होइन। म तपाईँहरूलाई त्यो खतरा हुनु, मुड खतरा हुनुको एउटा रिजन भन्छु, तर अहिले होइन, बेलुका भन्छु, बेलुका होइन दिउँसो भन्छु, दिउँसो होइन अहिले एकछिनमा भन्छु होइन। सो त्यही हो गाइज, अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। अब चाहिँ मैले पनि खाना खाएको छैन, अनि खाना खानु जानुपर्ने हुन्छ। अब खाना पनि कति खान्छ भनेर नभन्नु होला, किनभने फेरि अब खाना त पऱ्यो नि होइन, के के हो। त्यही माथि यहाँ 38 किलो भएर 39 किलो भएर म मर्न मात्रै सकेको छुइनँ भनेर चाहिँ भन्दिनँ। म मरेको चाहिँ छुइनँ, मर्न नि लागेको छुइनँ, तर खिङनिङ्गा चाहिँ भएको छ। हड्डी हेर्न सक्नुहुन्छ यहाँ, हड्डी हड्डी हो, हड्डी हड्डी। सो त्यही गाइज, अब चाहिँ म गएँ ल। अनि गाइज फेरि बिहान बिहानै यो कतातिर जानलाई कतातिर तेर्सिनलाई भनेर सोच्नु होला होइन। त्यस्तो केही सोच्नुपर्ने कुरा छैन, किनभने आज म यस्तो खुसी छु नि त, त्यो खुसीको कुरा तपाईँहरूलाई सुनाउनलाई म जाँदै हो होइन। अनि त्यसपछि टक्क लगाएर सबैजनाले सुन्न नबिर्सिनु होला भन्न चाहन्छु। यो चाहिँ एकदम खुसीको कुरा होइन। म वहाँनिर गएर एकान्तमा बसेर तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु होइन। सो त्यही गाइज, अनि अब चाहिँ टक्क लगाएर छिटो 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 हिँड्नुपर्ने हुन्छ भन्न चाहन्छु। यहाँ यता फेरि कुकुर हुन्छ कि होइन, म किन दौडेको भन्नु होला फेरि। अनि मलाई त्यो कुरा भन्न हल्का हतार भइसक्यो कि, हतार एकदमै धेरै हतार भइसक्यो मलाई त्यो कुरा भन्नलाई होइन, तपाईँहरूलाई सेयर गर्नलाई, तपाईँहरूलाई सुनाउनलाई। त्यही भएर म यसरी दौडेको होइन। अनि सो देख्न सक्नुहुन्छ यहाँनिर म चाहिँ यहाँ प्लोटिङको साइडमा आएको छु। अनि अब टक्क लगाएर एकछिन बसेर तपाईँहरूलाई कुराहरू सेयर गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। आम्मा, सो त्यही गाइज, अब के कुरा भनेर चाहिँ तपाईँहरूले सोच्दै हुनुहुन्छ होला होइन, साराले के कुरा भन्नलाई त, साराले भन्न लागेको इम्पोर्टेन्ट कुरा के हो त, आखिर साराले के कुरा गर्न चाहन्छ यस्तो इम्पोर्टेन्ट जो हामीलाई सुनाउन चाहन्छ होइन। क्यामेरा सफा गर्नु पऱ्यो। अनि यस्तो खतरा कुरा के कुरा हो त, आखिर साराले यति धेरै किन नाटक त नभनौँ, रियल नै हो, रियल नै नभनौँ, त्यस्तै हो। अनि के कुरा भन्न खोजेको भने गाइज, मैले चाहिँ आज राति होइन कि होइन, आज होइन, मैले के गरेँ भने सुरुमा म मोबाइल चार्जमा राखेँ, अनि त्यसपछि चोकतिर निस्केँ। चोकतिर निस्केपछि के भयो भन्नु न, अनएक्सपेक्टेड बेबो दिदीलाई भेट भयो, मेरो बेबो दिदीसँग भेट भयो होइन। मैले फोन पनि लिएर गएको थिइनँ, बसिने चोकमा भेट भयो, म साथीहरूसँग एकछिन हिँड्दाखेरि भेट भयो होइन। अनि त्यसपछि फोन पनि यस्तो लो भएको भएर चार्जमा राखेको थिएँ। अनि त्यो दिदीलाई भेटेपछि अनि दिदीलाई, दिदी मलाई हजुरसँग फोटो खिच्न मन लाग्छ, सबैजनाले मलाई हल्का बेबो दिदी जस्तै छ, त्यसकै जस्तो स्वरो छ, ह्यान त्यान भनेर भन्छन् पनि भने मैले। अनि त्यसपछि अनि मैले दिदीलाई भनेपछि अनि दिदीको फोनबाट दिदीले फोटो खिच्नुभयो, मेरो नम्बर लिनुभयो, वाट्सएपमा पठाउनु भयो फोटोहरू। अनि त्यसपछि अनि मैले दिदीको फोनबाट भ्लग बनाएको होइन। मैले भेटेँ, यो पठाइदिनु मलाई, मेरो भ्लगमा क्लिप हाल्छु भनेर मैले पठाएँ होइन। अनि त्यसपछि अनि घर आएर मोबाइलमा हेरेँ भनेर मोबाइलमा हेरेको त मेरो फोटो भिडियोहरू आयो कि आएन भनेर हेरेको त लास्टमा कस्तो नराम्रो सपना देखिरहेको रहेछ गाइज। कस्तो भयो होला मेरो मनलाई तपाईँहरू आफै बुझ्नु त, कति साह्रो दुख्यो होला मेरो मन, मलाई मात्रै थाहा छ होइन। अनि सो त्यही हो गाइज, अब चाहिँ अनि जस्तो जे भयो नि यो फेरि मैले बनाएको भन्नु होला होइन, मैले रियल देखेको घटना हो होइन। अनि त्यही भएर अनि अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। अब यसरी यसरी यताबाट जान्छु होइन, छिटो छिटो घरतिर जानुपर्ने हुन्छ। सुन्नु भएन नि मेरो खुसीको कुरा, एकदमै खुसी थिएँ कि म, यस्तो खुसी थिएँ कि, यस्तो खुसी थिएँ कि म बेबी दिदीसँग भेट हुँदाखेरि यस्तो खुसी थिएँ कि होइन। सो त्यही हो गाइज। अनि त्यसपछि अब चाहिँ हामीले म घरतिर जानुपर्ने हुन्छ। गएको ल, अब घरमै गएर भेट्छु ल। गएँ मम्मी म नाइ, म त आउँदिनँ आज, म पहिला जाने हो, पहिला त्यतैबाट पहिला जाने हो, म फर्केर आउँदिनँ घर। चाँडै आऊ रे, हिँड्न आएको मान्छेलाई चाँडै आऊ अरे कि। देख्न सक्नुहुन्छ मेरो साथी पनि कम here आइसकिन् मेरो साथमा, मेरो बाजुलोमै आइसकिन्, मेरो छेउमा आइसकिन्, मेरो नजिकै आइसकिन्, मसँगै हिँडिरहेको छिन् होइन। अनि त्यही भएर अब हामी चाहिँ चोकतिर जान लागेको घुम्नलाई। अनि त्यही हो, अब चाहिँ म त चोकतिरै गएर देखाउँछु ल। ल आज म खुसी छु कि सपनामै भए पनि भेटेको भएर। अनि गाइस हामी चाहिँ यता चोकतिर आइसकेको अवस्था देख्न सक्नुहुन्छ। ठ्याक्कै चोकमा 3 चुसे 4 चुसे चोक छ यहाँनिर होइन।
सारा तल त हेरे हेरे गरे त्यो भाइले।
यो भाइ मलाई मन पराउँछ जस्तो जहिले पनि हेर्छ मलाई। म यहाँ चोकतिर घुम्न आएको हो गाइज होइन। अनि देख्न सक्नुहुन्छ म यहाँ यो चोकमा होइन घुम्न चाहन्छु। धेरै घुम्न पनि हुँदैन रहेछ गाइज, धेरै रिङ्गटा पनि लाग्दो रहेछ। फेरि ललिपप खानेवाला भ्लगर चाहिँ नभन्नु होला, मैले ललिपप कहिले काहीँ मात्रै खान्छु, त्यो पनि आज कति पछि खाएको होइन। सो हेर त मरद छ त दिदी।
तँसँग बोल्नु त पागल जस्तै।
हो म पागल हो, के गर्छस् त, म पागलै त हो नि।
त पागल हो।
हो म पागल हो,
त्यस्तै लाग्थ्यो लाग्न त।
लाएर भएन कि साथी, हो भनेर फिक्स हुनु पऱ्यो होइन र, कि के हो, हो कि होइन, कि के हो, त्यही हो। चाहिँ हामी सिजिल्यान्ड जाने भनेको थियौँ कि, तर हामी पैसाको हल्का नाजुक अवस्था कमजोर भएको कारणले गर्दा हामी यतैतिर चोकतिर बसेनी चोकतिर घुमिरहेका छौँ। मैले यहाँ सपनामा दिदीलाई भेटेको चोक तपाईँलाई देखाउने छु म होइन। सपनामा मैले बेबो दिदीलाई चोकमा भेटेको थिएँ कि। यो पेट्रोल पम्प हो, देख्न सक्नुहुन्छ होइन। यो पेट्रोल पम्प यताबाट जाने बाटो भयो होइन, यताबाट। अनि ठ्याक्कै उहाँको चोकमा क्या यो बस्ने स्कुल जाने चोकमा देखाउँछु है तपाईँलाई। यताको यो चोक देख्नुभयो, यो खाली भर्खर यो ट्र्याक्टर गयो नि, हो यही चोकमा देखेको हो मैले चाहिँ होइन। त्यही भएर म यहाँ एकचोटि आएको हो आज, देखेको फेरि मेमोरिज स्टार्ट गरौँ भनेर होइन। देख्न सक्नुहुन्छ यहाँ माथि कस्तो दामी दामी रातो रातो फुलहरू छन्। अब यहाँनिर हामी फोटोसोटो सुट हानेर घरतिर चलिदिनु पर्ने हुन्छ जस्तो लागिरहेको छ मलाई। मेरो सोचमा चाहिँ त्यही आइरहेको छ होइन। त्यही भएर गाइस यहाँनिर गाडीहरू छ क्या, हल्का ठुलो स्वरले बोल्नु पर्ने अवस्था आइरहेको छ। गाडीहरू एक्कासी who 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 गरेर आइदिन्छ, अनि त्यही भएर मलाई हल्का गाह्रो परिरहेको हो, नत्र मैले सानो स्वरले बोलिदिन्थेँ होइन। अब तपाईँहरूले त्यस्तो नराम्रो नसोच्नु होला भन्न चाहन्छु। मेरो नसा फुलेको हेर्नु त देख्नु भइरहेको होला नि होइन। अब फुल्यो भने के गर्नु त नि, अब बोल्नु त परिहाल्यो होइन, नबोलिकन त बस्न सक्दिनँ म। अब त्यही भएर त अनि त्यही भएर त साथीहरूले मलाई भन्छ त पागल हो भनेर। म हो, म पागल हो, के गर्नु त मैले होइन। सबैले मलाई पागलको नजरले हेर्छ भने हो म पागल हो, के गर्छु त होइन र, के के हो। अनि त्यही हो गाइस, अब चाहिँ हामी यहाँनिर फोटोसोटो सुट हान्छौँ, अनि त्यसपछि हामी घरतिर जानुपर्ने हुन्छ। धेरै डुल्नु पनि हुँदैन घाम घाममा, कालो भइसक्यो कि म कालो। सो अब हामी फोटोसोटो खिच्छौँ है, ल है त फोटो खिच्छौँ है त हामी।
मलाई त जसको ख्याल थियो माया लगाएर यसपालि
यसपालि असी हो नि त बिचरा। अनि फेरि है मलाई त
1 बजे नि बेलुकासम्म राखिदिन्छ यार, 6-7 बजीसम्म।
ए यहाँ माथि के रहेछ भनेको त होइन। अनि गाइज होइन
हामीलाई त 9 बजीसम्म राख्यो।
के भन्न खोजेको भने कलेज बिदा भयो भने त है बार महिना गते केही पनि थाहा हुँदैन के। अनि ठ्याक्कै यहाँ बसेन स्कुलको भाइ आएको थियो एउटा, अनि भाइ आज के बार हो भनेर भनेको त आज त बिहिबार हो जस्तो लागिरहेको थियो मलाई त, शुक्रबार पो रहेछ भनेको। गजब बेइज्जती हुआ हमारा, गजब बेइज्जती। सो अनि त्यही गाइस त्यो भाइ चाहिँ गइसक्यो। अब त्यो भाइ गएर के गर्नु त नि होइन, अब भन्नु त भनिसक्यो आज यति गते यति बार हो भनेर। अनि सो आज 6 गते, भोलि 7 गते, भोलि चाहिँ एसईको रिजल्ट पनि आउन सक्छ। साथीहरू तिमीहरूको भोलि एसईको रिजल्ट छ होइन, खुसी बस, धेरै कोमामा जाने कोसिस नगर अनि मृत्यु एटेम्प्ट गर्ने कोसिस नगर भन्न चाहन्छु होइन। जिन्दगी यस्तै हो, फेल भए पनि होइन अर्कोचोटि आइहाल्छ, अर्को वर्ष आइहाल्छ। फेरि त्यो पालि नै फेल भयो भने फेरि अर्को पालि पढ्ने, फेरि अर्को पालि नै फेल भयो भने हिम्मत चाहिँ हार्न हुँदैन साथीहरू। जतिचोटि फेल भए पनि पढ्ने, फेरि इक्जाम दिने, पढ्ने, फेरि इक्जाम दिने, चाहे त्यो 9 वर्षै 10 वर्षै किन नलाओस् होइन, तर हिम्मत चाहिँ हार्न हुँदैन। हजारचोटि फेल भए पनि हिम्मत चाहिँ नहार भन्न चाहन्छु तिमीहरूलाई। पढ, इक्जाम देऊ, फेल भौ, फेरि पढ, इक्जाम देऊ, फेल भौ, अनि लास्ट धेरै अति भएपछि बाउ आमाले पढाउँदिनँ छोरी, म तँलाई सक्दिनँ, म सक्दिनँ तँलाई, तँलाई यस्तो गर्छिस् म तैँले भनेर मैले सोचेको थिइनँ, छोराछोरी तिमीहरूले पढ्दैनौ, मेरो दुःख बुझ्दैनौ भनेर सेन्टीपेन्टीवाला डायलग हानेपछि बल्ल तिमीहरू पास भौ, हो कि होइन भनेर चाहिँ भन्न चाहदिनँ है। राम्ररी पढ्ने, पास हुने, अनि अर्को वर्ष 11मा आउने केटीहरू जति सबैजना मैयादेवीमा आउने भन्न चाहन्छु होइन। सो त्यही हो, अब चाहिँ हामी घरतिर जान्छु ल, धेरै गर्मी भएको अवस्था के बुझ्नु न है। साथी चाहिँ म्याजिकमा गएको अवस्था, बाई बाई। त्यो पनि गई घरतिर, अब म पनि घरतिर जान्छु होइन। टक्क लाएर अब एक्लै हिँड्न जानुपर्ने हुन्छ, के गर्ने त नि, अब हल्का गाह्रै पऱ्यो, अब गाह्रो परेर के गर्ने त नि होइन र। एक्लै लास्टमा हुने भनेको म एक्लै हो कि, एक्लै हो कि, कतिचोटि भनौँ होइन, म लास्टमा हुने भनेको एक्लै हो। तपाईँहरूले पनि देख्नु भइरहेकै छ, बुझ्नु भइरहेकै छ होइन। सो अब चाहिँ त्यसले मलाई 25 रुपियाँ दिएको अरे कि खाजा खानलाई। सो अब यो पैसा चाहिँ घर लगेर मम्मीलाई दिनुपर्ने हुन्छ, मम्मीलाई दिन्छु अनि मम्मीले राख्नुहुन्छ होइन र। के के हो त्यही हो। अब चाहिँ सिटील्यान्ड जाने भनेको नि आज चौपटै भइहाल्यो। आज अब घुम्न नगए पनि अब जिन्दगी आज खुसियाली भइरह। सपनामा बेबु दिदीलाई भेटे हो नि त जे भए पनि होइन। अनि त्यही हो गाइज, अब चाहिँ म घरतिर जान्छु। फेरि आजबाट फेरि मेरो फेरि जब स्टार्ट छ कि, फेरि के जब भन्नु न, मेरो फुपूको एउटा छोरी एउटा छोरा, अनि मतलब एउटा चाहिँ छमा, नानी चाहिँ 7मा पढ्छ क्या हो, बाबु चाहिँ त्यस्तै 1-2मा हो हजुर, 1-2मा कतिमा पढ्छ। अनि उनीहरूलाई पढायो भने अनि दिदीले मलाई खाजा खर्च दिन्छु भन्नुभयो, खाजा खर्च। अनि कलेज, अब कलेज सुरु भएपछि त हल्का सजिलै पऱ्यो होइन, मेरो त्यो माथि मर्निङ क्लास हो, अनि त्यही भएर अनि उनीहरूलाई पनि पढायो भने उनीहरूलाई नि सजिलो अनि मलाई पनि सजिलो, त्यही भएर अनि म चाहिँ अब उनीहरूलाई पढाउन जानुपर्ने हुन्छ। बेलुका 5 बजीतिर सायद हिँडेर जान्छु होला होइन। अनि त्यही हो गाइज, अब चाहिँ म घरतिर जान्छु टुई टुई लाएर, टुई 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 लाएर हिँड्दै जानुपर्ने हुन्छ भन्न चाहन्छु। बेखयाली में भी तेरा तू खयाल आए भने जस्तै भएको जिन्दगी। भर्खरै काम सकेर यहाँ लम्पट परेर बसिरहेको म चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, खाटको साइडमा। अनि यहाँ हाम्रो भाइ चाहिँ त्यहाँ सुतिरहेको, छोड्दै अहिले सानोमा फेस रिभिल गर्नुहुन्न, एकैचोटि भातुलाई गरेको दिनमा देखाउने हो मैले होइन, त्यति बेला गएर। अनि सो गाइज होइन, अब चाहिँ म भ्लग यहीँ अन्त्य गर्न चाहेँ होइन। आजको लागि भ्लग यति नै। अब यहाँ मैले कामसाम सबै भइसक्यो, अब पानी सानी भर्नुपर्ने हुन्छ भन्न चाहन्छु। अनि सो आजको लागि भ्लग यति नै भन्दै बिदा लिन चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै धन्यवाद। जय नेपाल। के नमिला के नमिला जस्तो भएको है, के गर्नु त अब, के गर्नु त।